सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस ब्लग केपिजीमा स्वागत गर्दै आज फेरि हजुरहरूलाई एउटा अनौठो भन्दा पनि अनौठो अनि हृदय विदारक भिडियो लिएर आउँदैछु र यो भिडियो चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु। के राम्रो आइडिया गरेको रहेछौ है, टक्क तौलियो त्यहाँदेखिको दियो। कसले दिनुभएको यो मसिन?
यो एनजिओबाट।
हजुर, एनजिओबाट?
एनजिओ।
ए अँ, राम्रो आइडिया लगाएछ। तौलिन आउँछ मान्छेहरू? कतिजना आउँछ दिनमा?
30, 40, 50 आइहाल्छ।
40-50 जना आउँछ। एकदम राम्रो भयो है।
सबैजनालाई त्यो दिँदैन।
दिँदैन, दिनुपर्छ नि त।
अब उसको खुसी हो, नदिएपछि
हो नि, हो नि। यो रह्यो वेइङ मसिन। यहाँ हुनुहुन्छ एकजना हाम्रो दाजु है। अनि यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ एनजिओले चाहिँ एकदमै राम्रो काम गरेको रहेछ यहाँनिर चाहिँ। र यसले चाहिँ बुझाउँछ भन्दाखेरि चाहिँ अब मागेर मात्रै नखाने होइन, उहाँहरूको दुःखलाई हेरेर चाहिँ हामीले आफ्नो वेट पनि गराएर उहाँलाई दुई पैसा सघाउ पुर्याउने यो चाहिँ एकदमै राम्रो आइडिया लगाउनु भएको छ। र जुनै एनजिओ भए पनि तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद चाहिँ म मेरो च्यानलबाट दिन चाहन्छु। र मैले एउटा अचम्मको कुरा देखेँ आज कालिम्पोङमा है, आउँदै गर्दाखेरि स्टेट ब्याङ्कको अगाडिको यो तस्बिर है, तपाईँहरूलाई म हुन्छ स्टेट ब्याङ्कको अगाडि यो तस्बिर देखाउन लागिरहेको छु। र यहाँ चाहिँ यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ म यो मात्रै होइन कि हाम्रो समाजमा चाहिँ है माग्ने भनेपछि चाहिँ तिरस्कार गरिन्छ है, तिरस्कार मात्र गरिन्छ, उहाँहरूलाई त्यस्तो दृष्टिकोणले हेरिन्छ। तर हुनसक्छ उहाँको कुनै व्यस्तता है, उहाँको कुनै दुखिसो, उहाँको कुनै कर्मको फल भनौँ, या त उहाँको लेखान्त नै यस्तो भएर उनीहरू यस्तो हुनुभयो। किनकि उहाँले देखिरहनु भएको छ उहाँको एउटा हात छैन, उहाँले गरेर खाने क्षमता त उहाँकोमा छँदै छैन र उहाँले यसरी नै बाध्य हुनुभएको छ, चाहँदा चाहँदै पनि यसरी कसैबाट सहयोग लिएर खाने है। तर यहाँ चाहिँ एकदमै ठुलो एउटा भिन्न तरिकाको नलेज चाहिँ जसले लाउनु भयो है, यहाँनिर वेट गर्नुपर्ने अनि वेट गरेर वेटको 10 रुपियाँ या 15 रुपियाँ या 20 रुपियाँ उहाँलाई दिनुपर्ने, यो भिन्नै किसिमको आर्थिक सहयोग हुनेछ। र तपाईँहरू आउनुहोस्, जो जतिजनाले मेरो भिडियो हेर्नुहुँदैछ उहाँहरू आएर चाहिँ यसरी सहयोग गरिदिनुहुन्छ है। उहाँहरूलाई यस्ता धेरै धेरै अपाङ्गहरू कालिम्पोङको सहरमा देख्न पाइन्छ जसको अगाडि वेइङ मसिन छ है। अनि उहाँहरूले यसरी दिनभरि सुनिहाल्नुभयो उहाँकै मुखबाट 40-50 जना आउनुहुन्छ अरे दिनमा। एकदमै राम्रो भयो, उहाँहरूलाई गरी खाने साधन भनेर चाहिँ सोच्नु भएको रहेछ है, एनजिओले दिएको भन्नुहुँदैछ होइन। एकदमै ठुलो then लगाएर चाहिँ एनजिओले यो दिनुभएको रहेछ। र हामी पनि जो सक्षम छौँ, हाम्रोमा एक पैसा छ होइन, हामी एक पैसा हुँदाहुँदै पनि हामीलाई सबै पैसाले कहिले पुग्दैन अनि यस्ताहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्यो होइन। तौलेर होस् नतौली होस्, तर यस्ताहरूलाई अपाङ्गहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ।
उनी चाहिँ बिचरा है स्टेट ब्याङ्कको अगाडि बस्नुभएको रहेछ। बिचराले सोच्नुभयो होला होइन, ब्याङ्कमा उनीहरूले त अवश्य नै पैसाहरू निकाल्छ है, पैसाको लेनदेन हुन्छ दिन्छ भनेर। तर मैले यहाँ कतिजना यस्तो मानिसहरू पनि देखेँ कि बिचरालाई 1 रुपियाँ दिनु पनि गाह्रो गरिरहेको। तर हामी कति चाहिँ खर्च गर्छौँ है, आफ्नो लागि राम्रो लुगा किन्छौँ, ब्रान्डेड सामानहरू किन्छौँ, तर मलाई चाहिँ लाग्छ यस्तो चाहिँ होइन, आफूले बरु अलिकति कम्ती दामको लुगा किनेर भए पनि होइन यिनीहरूलाई अलिकति सहयोग गर्नु है, आफूले अलिकति नचाहिँदो चिजहरूलाई नकिनेर है, चाहिँदो चिज मात्रै किनेर यिनीहरूलाई चाहिँ अलिकति सहयोग गर्नु पाए चाहिँ हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है। कतिजना त होला नि यस्ता आत्माहरू, तर मैले यहाँ कतिजना चाहिँ देखेँ एकदम उहाँहरूलाई तिरस्कार गरेको। तर यसो नगरौँ है, सबै मिलेर यस्ता अपाङ्गहरू असहायहरूलाई सहायता गरौँ। यहाँ हेर्नुहोस् है, अहिले एकजना महान आत्मा है दाजु आएर यहाँनिर वेट गर्नुहुन्छ, वेट गरेर उहाँलाई पेमेन्ट पनि गर्नुहुन्छ है। मलाई एकदमै खुसी लाग्यो, म त्यहाँ उभिरहेको थिएँ, मैले अनेकौँ कुराहरू सोचेँ है लाइनमा बस्दा बस्दै, अनि चाहिँ मैले यहाँ भिडियो बनाउनु मन लागेर चाहिँ हजुरहरूलाई पनि यो सन्देश दिन चाहिरहेको छु होइन।
हामीले जीवनमा कति पैसा कमाउँछौँ, खान्छौँ, खर्च गर्छौँ, उडाउँछौँ है, तर कहिले पनि यस्ताहरूको लागि सोच्दैनौँ। धेरैले चाहिँ सोच्दैनौँ जस्तो लाग्छ, तर कतिजना त सोच्ने पनि हुनुहुन्छ है फेरि। अनि यस्ताहरूलाई केही सोचौँ, जाडो महिना आइरहेको छ है, आफूले त तातो तातो लुगाहरू लगाइन्छ, यिनीहरूलाई पनि केही राहत पुर्याउँ जस्तो चाहिँ मलाई लाग्छ। अनि मैले यो भिडियो बनाएको होइन। अब यिनीहरूलाई दिएको भिडियै बनाएर देखाउनै पर्छ भन्ने छैन, तर मैले सन्देश दिएको है। म पनि सानोतिनो सहयोग त गरिरहेको हुन्छु, तर मलाई भिडियो बनाएर त्यो भिडियोमा हाल्नु चाहिँ त्यति उचित लाग्दैन र म सन्देश मात्र दिने गर्छु। मैले गरेको कुराहरूलाई चाहिँ भिडियो खिचेर देखाउने गर्दिनँ, त्यो चाहिँ मलाई अलिक उचित लाग्दैन र हजुरहरूलाई पनि मैले यही सन्देश दिन चाहेको मात्र।
भाउहरू यसरी आइ पनि रहनु भएको छ, हेर्नुहोस्, यी पैसा दिएर वेट गरिरहनु भएको छ है। र एकदमै ठुलो सहयोग यो चाहिँ है, हामीले गर्नुपर्ने सहयोग हो। यो जरुरी पनि हुन्छ नि त, कतिलाई वेट गर्नुपर्ने हुन्छ, घरमा सबै किसिमको मसिनहरू त हुँदैन हाम्रोमा। अनि उहाँहरूले यसरी पेमेन्ट पनि गर्नुहुँदैछ।